बुवा नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
जस्तो यो जलविद्युतमा लगानी कति लगाउनु भएको थियो नि?
मेरो 1 लाख हो।
हो है।
अब कुरो के थियो भनेर भन्दा मलाई थानेश्वर दाइले मैले रुरु हाइड्रोमा हाल्ने भन्ने मेरो सोच, उहाँले के भन्नु भने के हुँदो भने रूपाकोटीहरूले चाहिँ उता हाल्ने होइन, यहीँको हाइड्रोमा हाल्नुपर्छ भन्नुभयो।
हजुर। ए हजुर। ए हजुर।
त्यसपछि मैले उता कटौती गरेर उता उयोमा 50 राखेँ, यतातिर 5 लाख रुपियाँ हाल्ने भन्दा भन्दै ठिकै छ, यो कस्तो भएर जाने हो।
हजुर। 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 हजुर।
त्यसो गर्दाखेरि मैले 3 किस्ता राख्ने भन्ने कुरो थियो, मैले एकै किस्तामा 1 लाख रुपियाँ राखिदिएँ।
हजुर। हजुर। हजुर।
के के हुन्छ के के हुन्छ भन्दा भन्दै मलाई भाइ ढोका के मानेमा थिएँ त भनेर भन्दा अनि साथीहरूले पनि भन्नु भुवनको 1 करोड अरूको 25-25 लाख रुपियाँ हाल्ने अरे उनीहरूले पनि भनेपछि निश्चल त्यत्तिको व्यक्तित्व भएको मान्छे भुवन भण्डारी, अनन्त साहुका छोरा भुवन भण्डारीले 1 करोड राख्ने अरे भनेपछि त यो पक्कै पनि बन्छ।
हजुर। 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 हजुर।
हाम्रो रूपाकोट झलमल्ली हुने भयो, त्यसबाट केही आयस्ता बुढेसकालमा त्यसको आयस्ताले हामी बुढाबुढीले खान पनि पाइएला भनेर राखियो।
हुने भयो। हजुर। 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 अब के लाग्छ त, हामी यति माथि देउराली मन्दिरमा मिटिङहरू बस्यौँ, यति छलफल गरियो, अब कुन निचोडमा पुगिन्छ? अब के पैसा चाँडै फिर्ता होला त?
अब मेरो सोचाइमा तत्कालीन समयमा जो हाम्रो महालक्ष्मी देउराली मन्दिरमा बैठक पनि बस्यो, त्यहाँ समिति पनि बन्यो, मलाई अहिले के लागिराखेको छ त भनेर भन्दा दुधको साथी बिरालो भाइ, के भने त्यति बेला हाम्रो ब्याङ्कमा 50-55 लाख कति छ भन्ने कुरो पनि थियो।
हजुर। हजुर। दुधको साथी बिरा। हजुर। हजुर। हजुर।
हामी कति सोझा, त्यो 55 लाख रुपियाँ तिमीहरूले निकाल्न पाउन्नौ, यो हाइड्रोको पैसो अथवा तिमीहरूले जस्तै यो उपल्लो तामाकोसी कि कुनै भोटे तामाकोसीमा 40,000 किता दिने भनेर जो भुवनले प्रस्ताव गर्दा अब उहाँहरू बाठा हुनुभयो, ब्याङ्कको 50 लाख रुपियाँ 55 लाख पनि लैजानु हो।
हजुर। हजुर। हजुर।
भोटे तामाकोसीको त्यो विद्युतको त्यो 40,000 किता, 2 किता कता कताको 2 किता होइन 15 र 25 गरेर अब त्यो दिने भइयो भनेपछि हामी त चाहिँ अब 2 वर्ष के के हुन्छ सके हामी नाफा पो आउने रहेछौँ, हामी सोझा सोझा भइएछ।
हजुर। हजुर।
अहिले गर्दै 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 खेलाउँदै जाँदा त उहाँहरूले 1 करोड 25-25 लाख हाल्ने भनेको उहाँहरूको सुको टाँके नहाल्नु हो है।
हजुर।
हामी ओ कुना कुना गएर चाहिँ जनतालाई ल यसरी हाइड्रो निकाल्ने भइयो, ल तपाईँहरूले सेयर हाल्नुहोस् भन्दै चाहिँ हामी जस्तो।